अब आज भगवानको विवाह गर्नु पर्नेछ नि रुक्मिणीसँग, नगर्ने? गर्ने होइन, जन्ती जानुपर्छ। अब आइहाल्यो, अब 10-15 मिनटमा भगवान विवाह गर्न गइहाल्नुहुन्छ। भगवानलाई गुरुकुलमा पठाउनुहुन्छ वसुदेवले, देवकीले। अब देवकी र वसुदेवले गुरुकुलमा सान्दीपनि गुरुको आश्रममा पठाउनुहुन्छ। भगवानले त्यहाँ सबै कला सिक्नुहुन्छ, सारा विद्या सिक्नुहुन्छ र त्यहाँबाट गुरुपुत्रलाई समुद्रमा छिरेर पाञ्चजन्य नाम गरेको राक्षसलाई मारेर पञ्चजन्य शङ्ख लिएर आउनुहुन्छ। आफ्ना गुरुको पुत्रलाई बिउताएर ल्याइदिनुहुन्छ भगवानले 64 कला सिकेर। त्यसै अन्तर्गत अब यति ठुलो छ त कला कसरी भन्ने, भ्याइँदैन त्यो। त्यसैले सुदामा नाम गरेका सखा हुन्छन्, अँगालो मारेर भन्नुहुन्छ, सुदामा कुनै बेला मेरो घरतिर तिमीलाई आउन मन लाग्यो भने मेरो नगरमा आऊ है भनेर अँगालो मारेर जानुहुन्छ। आज भगवान घरमा द्वारकामा, आज भगवान आफ्नो घरमा बसेर हेर्दै हुनुहुन्छ, गोकुलमा बसेर हेर्नुहुन्छ, आँखाबाट आँसु झार्नुहुन्छ झ्यालबाट हेरेर रुँदै हुनुहुन्छ। भन्नुहुन्छ, माताले खानेकुरा 56 भोग लगेर राखिदिनुहुन्छ, रुनुहुन्छ। भगवान उता वृन्दावनतिर ब्रजभूमिमा हेरेर रुँदै हुनुहुन्छ, डराउनुहुन्छ देवकी, मबाट केही गल्ती भयो कि भनेर उद्धवजीलाई भन्नुहुन्छ, उद्धव मैले त सानोमा पालन पोषण गरिनँ, यशोदाले गरिन्, एकैचोटि ठुलो भएपछि देखेको हो मैले कृष्णलाई, के भएर अझ रुँदैछ मेरो कृष्ण गएर सोध न भनेर उद्धवजीलाई पठाउनुहुन्छ। उद्धवजी मन्त्री हुनुहुन्छ। उद्धवजी गएर सोध्नुहुन्छ कि के भयो प्रभु, हजुरलाई के भयो महाराज भनेर सोध्नुहुन्छ। भगवानले भन्नुहुन्छ, उद्धव आज मलाई किन किन मैया यशोदा राधा गोपिनीहरूको यादले अत्यन्त सताएको छ। म जाउँ भने पनि म जान सक्दिनँ, म नजाउँ भने म उनीहरू बिना रहन सक्दिनँ, म के गरौँ? रुँदै हुनुहुन्छ। उद्धवजी भन्नुहुन्छ, प्रभु अब त हजुर राजा भइसक्नुभयो, अब राजा मान्छेले औँठा छाप गोपिनीहरू ती गाउँका ग्वालवाला गोपिनीहरूलाई सम्झेर हुन्छ? त्यसो नभन्न उद्धव, ती मेरा प्राण हुन्, गोपिनी राधा नन्द बाबा यशोदा भनेका मेरा प्राण हुन्, एकपल्ट तिनीहरूको हाल खबर कस्तो छ सोधेर आउन। उद्धवजीलाई एउटा घमण्ड थियो। उद्धवजीलाई के घमण्ड थियो भने, म बृहस्पतिको चेला हुँ, म प्रकाण्ड विद्वान हुँ, म भन्दा जान्ने कोही पनि छैन, मैले भन्दा वेदान्त केही जानेकै छैन, वेदको म सशक्त हस्ताक्षर हुँ, 4 वेद मलाई नै थाहा छ, सम्पूर्ण जति उपनिषदहरू मैले सबै पढेको छु, म वेदान्त शास्त्री हुँ, म ज्ञानीको नेता हुँ भन्ने कुरा, म विद्वान हुँ भन्ने ठुलो घमण्ड थियो। भगवानले त्यो घमण्ड तोड्नका लागि उद्धवजीलाई आज एउटा प्रेरणा दिनको लागि रचना जाल रच्दै हुनुहुन्छ। भन्नुहुन्छ, उद्धव एकपटक मेरा ती प्राणहरू, मेरो प्राणेश्वरी, मेरो प्राण, मेरा बाबा नन्द बाबा, मेरी माता यशोदा, ती सबैको हाल खबर एकपल्ट बुझेर आउन। उद्धवजीले भन्नुभयो, म त जान्न प्रभु, मेरो भाषा नै बुझ्दैनन् तिनीहरू, म कहाँ विद्वान मान्छे, म विद्वान कुरा गरौँला होइन, आई बक्सोस् र गई बक्सोस् भनौँला, तिनीहरू आऊ र जाऊ भन्लान् होइन, अङ्गुठा छाप हुन् तिनीहरू, कहाँ मेरो कुरा मिल्छ, म कहाँ यस्ता लुगा लगाउने सहरिया, तिनीहरू कहाँ गाउँले गनाउलान् ननुहाउलान्, फोहोरीबाट गाई चराउने, त्यस्तासँग म जाँदिनँ भनेर उद्धवजीले भन्नुभयो, एक पटक त जाऊ, एक छिन, एक दिन, एक मिनट भए पनि भेटेर आऊ, हाल खबर सोधेर आऊ भनेर पठाउनु भयो भगवानले। उद्धवजी आज जाँदै हुनुहुन्छ, ब्रजभूमिमा जानुभयो। उद्धवजीलाई आएको देखेर सारा ग्वाल बालहरू गोपीहरू खुसी भए। उद्धवजी ठ्याक्कै भगवान जस्तै रूप थियो, रथ पनि त्यस्तै थियो, झन्डा त्यस्तै थियो। मथुरामा नै दही बेच्न जानु पर्थ्यो त उनीहरूले चिनिहाल्थे उद्धवजीको झन्डा कस्तो छ, रथ कस्तो छ भनेर। उनीहरू भेट्न मात्रै नगएका हुन्, भगवानलाई गाह्रो हुन्छ, राजा हो, हामी थाङ्ने माग्ने भएर जाँदा भगवानलाई लान्छन लाग्छ भनेर भेट्न जाँदैनथे, आधी घन्टाको बाटो पनि। अब यता भगवानले प्रेरणा दिनुभयो, उद्धवजी जानुभयो। उद्धवजी गएर जाने बित्तिकै सबैजनाले हाम्रो लाला, हाम्रो काना, हाम्रो कृष्ण, हाम्रो प्राण वल्लभ, हाम्रो गोप भनेर सबैले रथमा गए। कोही भन्छन् आज बोल्दिनँ म, आज म घुर्क्याउँछु भनेर सबैले एउटा एउटा मनमा एक एक किसिमको हर्षोल्लासका घुर्क्याइहरू पालेर राखे। गए, यसो हेरेका भगवान त होइन उद्धवजी। उद्धवजीलाई देखेर निराश भए। एकजना कोही केटा मान्छेहरूसँग बोल्दैन थिए गोपीहरू, भगवान गएदेखि केही खाएका थिएनन्, कसैलाई भित्र पस्न दिँदैनथे। उद्धवजी आउनुभयो। उद्धवजी आएपछि सोध्न थाले, भन्नुभयो उद्धवजीले, म कृष्णको मन्त्री हुँ, तिमीहरूको हाल खबर सोध्न मलाई भगवानले पठाएको हुनाले म आएको। भगवानले मलाई पठाउनु भएको भन्दा उनीहरूले भने, हाम्रो कृष्णलाई कस्तो छ, ठिक त छ नि, राम्रोसँग खाना त खान्छ नि, हामीलाई सम्झिन्छ कि सम्झिँदैन, के गर्छ, चञ्चले बानी थियो, चञ्चले बानी छुटेको छ कि छैन। एकैचोटि सबैजनाले सोध्न थाले, रुन थाले झरझर। यति रुन थाले गोपिनीहरू प्रेममा विह्वल भए। आजसम्म हामीलाई 3 दिनमा आउँछु भनेर गएको आज यतिका वर्ष भयो, त्यो पनि आफू आएन, मन्त्री पठायो। त्यहाँभन्दा निष्ठुरी को हुन सक्छ? अब म त नन्द बाबालाई भेट्न आएको, तिमीहरूलाई मैले अहिले भेटेँ, मलाई नन्द बाबाको घर देखाइदेऊ भनेर उद्धवजीले भन्नुभयो। गोपीहरूले भने, यहाँबाट जुन नदी बगिराखेको छ यो नदीको अन्त जहाँ छ त्यही हो नन्द बाबाको घर भनिदिए। ती नदीलाई पहिलाउँदै पहिलाउँदै भगवान जानुभयो, नन्द बाबाको महलमा पुग्नुभयो। नन्द रानी पागल जस्तै भएर बस्नुभएको छ। झोलुङ्गमा यत्तिकै खाली झोलुङ्ग हल्लाउँदै हुनुहुन्छ मेरो काना। कहिले थालमा भोजन लिएर भन्नुहुन्छ, बाबु खाऊ न, औ लाला, लाला भोक लागेन, नुहाउने पानी ठिक्क पारेको छ, आऊ। फेरि एकछिनमा भन्नुहुन्छ, काना भोक लागेन, आऊ, गाई चराउन जाने होइन। यो प्रकारको नन्द रानीले विश्वासै गर्नुभएको छैन कि भगवान यहाँबाट जानु भइसक्यो भनेर, त्यही हुनुहुन्छ भनेर पागल जस्तो व्यवहार गर्दै हुनुहुन्छ। त्यो देखेर उद्धवजीको पहिलो ज्ञानको पहिलो अहंकार ती टुट्यो। म त बेकार रहेछु, भगवानले भनेको ठिक रहेछ, मेरो ज्ञान बेकार रहेछ। पहिलो खुड्किला त्यही टुट्यो। जानुभयो भित्र, नन्दरानी भन्दै जानुभएको थियो। नन्दरानीले चुप लागेर बस्नुहोस्, हजुर को हो? मेरो लाला अहिले सुताएको छु, भर्खर रुदा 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 गरेर सुताएको छु मैले कोक्रोमा, हजुरको आवाजले गर्दा त्यो उठ्छ। निन्द्रा पुगेन भने फेरि उसले टाउको दुख्यो भन्छ, बिरामी हुन्छ, हल्ला नगर्नुहोस्। उद्धवजीको आँखाभरि आँसु भयो। आजसम्म यी गोपिनीहरू यसरी बाँचेका छन्, नन्दरानीहरू यसरी बाँचेका छन्। मैले त सोचेको थिएँ पहिले जस्तै जीवन, सामान्य जीवन बिताएर बसेका होलान्, आज यिनीहरू यस्तो अवस्थामा। दोस्रो अहंकार, ज्ञानको अहंकारको सिँढी ती टुट्यो उद्धवजीको। जानुभयो भित्र, रुनुहुन्छ नन्दरानी, एकछिनमा रुनुहुन्छ, एकछिनमा हाँस्नुहुन्छ। रुदा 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 आँखाबाट आँसु झरिसके, खोला बनिसक्यो, नाला बनिसक्यो आँसुको। नन्द बाबा भन्नुहुन्छ, ओ काना, काना मेरो जुत्ता लिएर आऊ। जब नन्द बाबा मथुरा जान लाग्नुहुन्थ्यो, जहिले पनि जुत्ता भित्र बिर्सेर आउनुहुन्थ्यो। भगवानले त जुत्ता टाउकोमा राखेर बाबा जुत्ता लगाउनुहोस्, बाबा जुत्ता लगाउनुहोस् भन्दै आउनुहुन्थ्यो। बताउनुहोस्, प्रेममा भगवानले अनन्त कोटि ब्रह्माण्ड नायक भगवान आज एउटा सामान्य जीवको जुत्ता टाउकोमा राखेर ल्याउँदै हुनुहुन्छ, लगाइदिनुहुन्थ्यो। नन्द बाबा भन्नुहुन्छ, मेरो जुत्ता, मैले जुत्ता नलगाएको जहिलेदेखि कृष्ण गयो तहिलेदेखि मैले जुत्तै नै लगाएको छैन, मेरो जुत्ता ल्याइदिने मान्छे नै छैन, काना नै छैन के जुत्ता लगाउनु, सुकेर हाड र छाला मात्रै छ, आँखाबाट आँसु झरझर बगेको छ, 24 घण्टा काना लाला कृष्ण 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 भन्दै दिन बित्छ, रात पनि त्यसै गरी बित्छ। उद्धवजीलाई सही नसक्नुभयो। त्यहाँबाट गोपीहरूलाई भेट्न जान्छु भनेर गोपीहरूलाई भेट्न जानुभयो। एउटा ठुलो बगैँचामा गोपिनीहरू र राधा रानी बीचमा बसेर कुरा गर्दै रहेछन्। उद्धवजी एउटा रुखको आड लिएर त्यो उनीहरूको वार्ता सुन्दै हुनुहुन्थ्यो। गोपिनीहरू भन्दै थिए, राधा रानी, आज मैले सपनामा हाम्रो कानालाई लालालाई देखेको थिएँ। अर्कीले भने, के देख्यौ? म मटकी लिएर पानी लिन जाँदै थिएँ, पछाडिबाट कानाले ढुङ्गा हानेर मेरो मटकीलाई फुटाइदिएछ, पानी सबै पोखिएछ। म तँलाई पिट्छु, तेरो कानमा समात्छु भनेर कानमा समात्न फर्किँदा बिउजिएछु। अर्की गोपिनीले भने, म त यो सम्झेर रुँदैछु कि एक दिन म कहीँ जाँदै थिएँ, आएर लालाले भने, गोपिनी मसँग बिहा गर्छौ? गोपी म तिमीसँग बिहा गर्छु, सपनामा तिम्रो र मेरो विवाह भएको मैले देखेको थिएँ, विवाह गर्छौ? मैले भने, चल हट लोफर, घरमा मेरो बुढो हुँदा हुँदै तिमी सानो फुच्चीसँग विवाह गर्ने? तिमी त कतिजनासँग बिहा गर्छौ, कतिजनासँग, तिम्रो एकजना मात्रै छ र? अहिले हाम्रो श्रीमानलाई बोलाएर तिम्रो म करङ सरङ भाँचिदिन्छु, त्यो भन्थे म। आज यही ठाउँमा समय होत बलवान सखी सुनो, समय होत बलवान रे, समय होत बलवान रे। एक दिन हरि हमहु मनावत, खोजत नहीं वही मान रे, खोजत नहीं वही मान रे। समय होत बलवान सखी सुनो, समय होत बलवान रे, समय होत बलवान रे। हे गोपी, हाम्रो श्री महाराजजी कृपालुजी महाराजले रचना गरेको पद हो यो गोपी गीत। गोपीहरू भन्दैछन्, एक दिन यही ठाउँमा बसेर हामीलाई हाम्रो लालाले कति हामीलाई जिस्काउँथ्यो, हामी गाली गर्थ्यौँ, हामी मान खोजेर बस्थ्यौँ। आज यही ठाउँमा हाम्रो काना छैन, हामी छौँ, यो ठाउँ छ। समय कति बलवान छ, त्यो समय कस्तो आनन्द थियो। जति बेला ऊ थियो त्यति बेला हामीले उसलाई चिन्दै चिनेनौँ, जब ऊ गयो उसको महत्त्व थाहा भयो भनेर कुरा गर्दै थिए। अर्कीले पनि।